झापाको मेचीनगरमा सञ्चालित इस्ट होराइजन मा.वि.ले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेको छ। राष्ट्रिय स्तरमा थुप्रै सम्मान पाइसकेको इस्ट होराइजनले विश्वभरका 200 विद्यालयलाई पछि पार्दै मलेसियामा अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेको हो। विद्यालयले अबका दिनमा अध्ययन क्रियाकलाप परिवर्तन गर्न जरुरी रहेको ठम्याइ गर्दै विश्वका धेरै देशतिर प्रशासनले अध्ययन भ्रमण गरिरहेको सञ्चालक र विद्यार्थीको भनाइ छ।
फिक्स माइन्डसेट होइन, प्रोग्रेसिभ माइन्डसेट हुनुपर्छ भन्ने हो। स्टुडेन्ट्सहरूलाई पनि हामी त्यही कुराहरू भन्छौँ, प्रोग्रेसिभ हुनुपर्छ। अहिले चाहिँ हरेक कुरालाई चाहिँ एनालाइसिस गरेर सही बेसही के हो, ठिक बेठिक के हो, के त गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई चाहिँ जोड गराउनुपर्छ भनेर हामी पनि हाम्रो विद्यार्थीहरूलाई पनि भन्छौँ। त्यसले गर्दाखेरि यसलाई प्रोग्रेसिभ स्कुलको रूपमा अगाडि बढाउन चाहन्छौँ।
अहिले प्राइभेट र गभर्मेन्ट स्कुलमा किन अहिले गभर्मेन्ट स्कुलहरूमा सुधार हुँदै आउँदैछ नि त, सायद प्राइभेट स्कुल थिएन भने त्यो सुधार हुन्थ्यो जस्तो मलाई लाग्दैन क्या। किनभने त्यो प्राइभेट स्कुलले गर्नु सकेकोले गर्दा साँच्चीकै सकिने रहेछ भन्ने भएरै गभर्मेन्ट सेक्टरले पनि गरेको हो नि त। त्यसले गर्दा प्राइभेट पनि चाहिन्छ भन्ने चाहिँ अझै पनि देशले बुझेको छैन जस्तो लाग्छ हामीलाई।
यता यता पछाडि पछाडि।
अब विदेशतिर गयौँ हामी, त्यहाँ पनि प्राइभेट संस्थाहरू पनि छ, गभर्मेन्ट पनि छ। फिटेस्ट the survival हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जहाँ जेमा पनि जसले गर्न सक्छ, जसले दिन सक्छ, ऊ त बाँच्न पाउनु पर्यो नि त।
डान्सहरूमा पनि सहभागी गर्दै आएको छु र डान्सकै मार्फत चाहिँ मैले विभिन्न ठाउँहरू जस्तै म काठमाडौँ गएको छु, साथसाथै म कलकत्ता पनि गएको छु, ओरेन्ज फेस्टिभल भन्नुभयो अघि सरले। मैले यस्तै डान्स साथसाथै अरू स्काउट्सहरू एनसिसीमा पनि मैले भाग लिएको थिएँ र यस्तो विभिन्न क्रियाकलापहरूमा म सहभागी हुँदाखेरि चाहिँ I think मैले धेरै कुराहरू सिक्न पाएँ, धेरै सिपहरू सिक्न पाएँ, विभिन्न ठाउँहरूकोबाट चाहिँ विभिन्न जानकारीहरू प्राप्त गर्न सकेँ।
हालै उत्कृष्ट विद्यालयमा छनौट भई इस्ट होराइजन मा.वि बेस्ट अलराउन्डर स्कुल विधातर्फ मलेसियामा आयोजित वर्ल्ड स्कुल समिटमा सम्मान पाएको हो। विश्वभरका 200 विद्यालयमध्ये होराइजन सबैलाई पछि पार्दै उत्कृष्टमा पर्न सफल भएको हो।